श्री गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। वेदपुरुषाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। माङ्गल्यमय भगवानका अमृतहरू आस्वादन गर्दै प्रतिदिन झैँ यो शुभ बिहानीमा साधना सञ्जीवनी कार्यक्रम मार्फत माङ्गल्यमय श्रीहरिका अमृतहरू आस्वादन गर्न उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराण मुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवद् गीते भवद्वेषिणीं। नमस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रं एने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। मङ्गल्यमय भगवानका चरणारविन्द का आश्रयले सम्पूर्ण प्रकारका जीव मात्रका कार्य सिद्धि हुने गर्दछन्। अभय चरणारविन्दको प्राप्त हुन्छ। जन्म मृत्यु रूप दुःखबाट जीव छुट्दछ र परमानन्द परम शान्ति भएर आनन्दमा समाहित भएर प्रशान्त आत्मा जितेन्द्रिय भएर रहँदछ। त्यस्ता जनहरू सर्वदा भगवानका परमप्रिय प्राणी मात्रका आराधना गर्नका योग्य यी जनहरू बन्दछन्। त्यसो हुनाले भगवानले आज्ञा भएको छ, हे पार्थ, सबै प्रकारका जिज्ञासाहरू म माथि गरेर आश्रय प्राप्त गर्नुभएका म नारायण परमात्मालाई नै तपाईले प्राप्त गर्नुभएको छ। यसैले सबै प्रकारका युद्धहरूमा तपाईले जित गर्नुभयो। सबै प्रकारका ज्ञानहरूभन्दा महाज्ञान यहाँले प्राप्त गर्नुभयो। जगतका सम्पूर्ण सुख समृद्धिहरूभन्दा माथि यहाँले प्रशान्त हुने प्रशान्त रूप नारायण परमात्मालाई आफ्नो बनाउनु हो। त्यसो हुनाले हे पार्थ, तपाई म जस्तै चम्किलो हुनुभयो, म जस्तै अभय चरणारविन्द हुनुभयो र जसले यत्र योगेश्वरो कृष्ण तत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर गीताले उद्घोष गर्छ, महात्म्य प्रसङ्गमा भनिएको छ। ध्रुवनीतिर मतिर मम, मेरो विचारमा हे पार्थ, जहाँ अर्जुन छन् त्यहाँ कृष्ण छ, जहाँ कृष्णको उपस्थिति छ त्यहाँ अर्जुन उपस्थित हुनुहुन्छ। यसैले नरनारायण द्वयोर्मध्ये श्री बदरी नारायणो देव प्रतिष्ठित। नर र नारायण दुईटा विशाल गगनचुम्बी पहाडका बीचमा, गन्धमादन आदि पर्वतका बीचमा भगवान श्री बदरी विशाल प्रभु प्रतिष्ठित भइबक्सिन्छ, भगवान विराजमान भइबक्सिन्छ। यसैले भक्त र भगवानमा भेद त्यति बेरसम्म हुन्छ पार्थ, जति बेरसम्म परमात्मासँग सङ्गष्टि जीवले जोड्न सक्दैन, त्यति जति बेरसम्म भगवानसँगको तारतम्य त सम्बन्ध हुन सक्दैन। जबसम्म जीवहरू जगतको भवबन्धनको विषयबाट पार हुने प्रयत्न गर्दैन, त्यति बेरसम्म परमात्माको गतिलाई प्राप्त गर्न सक्दैन। यसैले भगवानले आज्ञा भयो सबै प्रकारले सबै यदा हि इन्द्रियार्थेषु न कर्म सनुसज्जते सर्वसंकल्प सन्यासी योगरूढ तदोच्यते। कर्म गरिरहेको छ, तर त्यो कर्म कस्तो छ? सर्वसंकल्प सन्यासी, सारा कार्यहरू भगवान परमात्मामा अर्पण गरिदिएको छ, सारा कर्महरू गर्दछ अनि भगवानको आराधना जगतमा परमात्मामय विराट पुरुष प्रभुको दर्शन गर्दछ। पूर्व पश्चिम उत्तर दक्षिण नैऋत्य सारा कोण कोणादिहरूमा आकाशमण्डल, धरती मण्डल, सारा जीव मात्रका अन्तकरण बाह्यकरणमा राज गर्नुभएका म भगवान परमात्मालाई नै देख्दछ। र सङ्कल्प केवल एउटै मात्र हुन्छ योगीहरूको। के हुन्छ भन्दाखेरि परमात्माका साथमा तादम्य सम्बन्ध गर्ने, परमात्माका साथमा एकाकार वृद्धि गर्नु, एकाकार बुद्धि गर्नु, चलायमान मनलाई एकत्रित गरेर सारा प्रकारका सङ्कल्पहरूबाट रहित बन्दछ। उसको सङ्कल्प एउटै मात्र रहन्छ, त्यो सङ्कल्प हो भगवानको प्राप्ति। र त्यो परमात्माको प्राप्तिसँगै यो जगतमा उसले परित्याग के के गर्नुपर्छ? हे पार्थ, परित्याग त आफै भइरहेको हुन्छ। यो कुरा बोधन गर्न जरुरत छ। जन्मेपछि प्रतिदिन आफै घटिएर मृत्युको ढोकातिर शरीर गइरहेको छ। दिन र रात, ऐन, ऋतु, समयका घडी, पला, निमेष, लवलेश, यी सबै समयका पल्सहरूले जीवलाई आफै काटिरहेको छ, आफै घाटा घाटो भइरहेको छ। यो कुरा बोधन गरेर सन्यासीहरूले मनको गतिलाई रोकिदिन्छ। मनको गति रोकिनेका साथमा पार्थ बाहिरका वस्तुहरूसँग मन चलायमान हुन सक्दैन। बाहिर कुदिरहेको मन पनि एकाकार भएर आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। र सम्पूर्ण प्रकारका बाहिरी विकारहरूलाई छोड्नका साथमा कर्म जति गरे तापनि त्यो उत्तम प्रकारको योगी हो, त्यो सन्यास योगी हो। कर्ममा रहेर पनि त्यो महात्यागी यशस्वी योगी हो। त्यो जानेर यो मनलाई एकाकार गराउनु पर्दछ, ब्रह्म विषयक वस्तुमा लगाइदिनु पर्दछ। त्यसरी सर्वसङ्कल्प सन्यासी योग रूढस्तदुच्यते। योगमा आरूढ भएको योगी सर्वदा जगतका जुनै पनि स्थानहरूमा रहँदछ, जहाँ पनि रहँदछ, ऊ के हुन्छ भन्दाखेरिमा श्रृण्वन सुभद्रानी रथाङ्ग पाणे, भगवान परमात्माका सुन्दर बोलिएका वाचनहरूको स्वाध्याय गर्दछ र त्यो आनन्द आफैभित्र धारण गरेर बाहिरका वृत्तिहरूबाट रहित हुँदछ र सुख परमानन्द, परम आनन्दमय कल्याणमय सुखभित्र आफ्नो समय अर्पित गर्दछ। त्यसैले बाहिरका विकारहरूबाट रहित भएर हे पार्थ, तपाईँ आत्मालाई संयमित बनाउनुहोस्। जसरी योगी महामुनिजनहरूले आफ्नो विचारलाई संयम गराउँदछन्, सङ्कल्पहरूलाई संयमित प्रकारले परमात्मामा लगाइदिँदछन्, अनेक प्रकारका कार्यहरू गरिरहेका हुन्छन्, तर त्यसमा सङ्कल्प हुँदैन। सङ्कल्प भन्नाले बन्धनको कारण नै सङ्कल्प हो। अनेक प्रकारका मनका गतिहरू छन्। चञ्चलम हि मनम कृष्ण प्रमाथि बलवदृढम भन्ने अर्जुनको जिज्ञासा छ। भगवानले आज्ञा भयो बारम्बार प्रकारद्वारा योगाभ्यासद्वारा कर्मका साधनहरू गरेर भक्तिमय भावद्वारा र बारम्बार सङ्गतको अभ्यास गर्नाले असत्सङ्गतको परित्यज्य आफै भइहाल्दछ। म त्याग्छु भन्नु पर्दैन। जय श्री राधे, तिमी आफै राम्रो बाटोमा हिँड्ने प्रयत्न गर।
अधिष्ठारूप परमात्मालाई साक्षी राखेर अगाडि बढ, शुद्ध विशुद्ध आनन्दमय कर्ममा प्रवेश गरेर नाजायज बाटोहरूलाई परमात्मामा लगाइदेऊ। पार्थ, यसै समयमा जीवहरूको परम कल्याण भइहाल्दछ। त्यो योगी हो, त्यो महात्मा हो, त्यो सन्यासी हो र उच्च प्रकारको मुक्त सन्यास योगी भनेर म त्यसैलाई मान्दछु। किन भन्दा बाहिरका सारा वृत्तिहरूबाट रहित भएर मनलाई ब्रह्मानन्दको आनन्द स्वरूपको स्वाध्यायमा लगाउनका साथमा बाहिरका वृत्तिहरू आफै छुट्दछन्। जस्तो प्रकारद्वारा परमात्माको एजन गर्ने जनहरू कोही गृहस्थावलम्बी र सलम्पट जनहरूका घरमा प्रवेश गरे पुगे भने यी त साधु हुन्, यिनलाई जगतको कुनै पनि आवश्यक छैन, यी त सन्यास योगी हुन्, योगीहरू हुन् भनेर विचार गर्दछन्। उनलाई थाहा भयो सन्यासी भनेको कस्तो हुन्छ भन्दा आज सन्यासीको कल चाहिँ व्याख्या गर्न सिके, भोलि सन्यासीको गतिमा आफू पनि वैराग्य आफै हुँदै जान्छ। यसैले दर्शनद्वारा पनि जीवको अन्धकार आफै नष्ट हुँदै जान्छ। मनको गतिलाई रोक्नका लागि कुनै प्रयत्न गर्नु पर्दैन। बारम्बार शुभमय, कल्याणमय, आनन्दमय, कैवल्यमय म भगवान परमात्माको गतिमा अगाडि बढ, दुष्कर मन समाहित भइहाल्दछ। धेरै उफ्रिनु पर्ने छैन। हिमालयबाट उद्गम स्थल भएका गङ्गा, अनेक प्रकारका छहराहरू बग्दै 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 उफ्रिँदै नाच्दै चारै सारातिर भिर पाखाहरू भत्काउँदै यो विश्व नै प्रलय गराउँला झैँ गरेर हिँड्दछन्। तर समुद्रमा पुग्नका साथमा कसरी समुद्रमा आइपुग्यो भने उनीहरूलाई केही परवाह छैन, बगेको बगै उफ्रेको उफ्रै जाँदछन्। अन्तिममा कहाँ पुग्छन् भन्दाखेरिमा भगवान परमात्मामा योगीहरू पुगे झैँ, भक्तहरू पुगे झैँ, महापुरुषहरूले कुटस्थ ब्रह्मज्ञानी भए झैँ यी सारा उफ्रिँदै उफ्रिँदै हिँडिरहेका अहङ्कारले भरिएका जीवहरू परमात्मामा मिल्दछन्। यस्तै गरेर यी गङ्गा छहराहरू अनेक प्रकारद्वारा भित्तो पाखा भत्काउँदै हिँडेर समुद्रमा जब गन्तव्यमा पुग्दछन्, शान्ति, फेरि आवाज छैन, फेरि कुनै प्रकारको भित्तोहरू भत्काउनु पनि छैन, फेरि कसैलाई गएर कसैले अभिषेक गरे, स्नान गरे ठिकै छ, गरेनन् त्यो पनि ठिकै छ, हाम फालेर मरे त्यो पनि ठिकै छ, मुक्तिका लागि आवाहन गरे त्यो पनि ठिकै छ। यस सन्यासी भनेको यस्तै नै हो। जय श्री राधे। संसार वृक्षमारोढा पतन्ते नरकारणवे इध्यतो भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। संसार रूपी वृक्ष यो शरीर हो र यसमा आत्मा र जीवात्मा पन्छीहरू बसेर काम गरिरहेका हुन्छन्। जबसम्म यो समाहित जीव तत्त्व ब्रह्ममय वस्तुमा गएर मिल्दैन, यसले शुभादि अशुभादि कर्महरू गरिरहेको हुन्छ पार्थ। तर अशुभ कर्म गर्नका लागि बारम्बार लागि पर्दछ। त्यसैले सन्यास योगी महापुरुषहरू जो समाहित समुद्र चाहिँ समाहित भए, ज्ञान रूप तत्त्वद्वारा भगवान परमात्मालाई बोधन गरे, म नारायण परमात्मा सम्पूर्ण आफन्तको आफन्त हुँ, कल्याणको महान विषय हुँ, दाता मै हुँ, कर्ता मै हुँ, भोक्ता मै हुँ भनेर जब बोधन गर्दछ, त्यसपछि मन चलायमान हुँदैन। कहाँनिर जीव हराउँछ भने अनेक प्रकारका सङ्कल्पद्वारा यो विश्व मैले बनाउने हो, यो घर मैले बनाउने हो, यो ठाउँहरूको व्यवस्था मैले गर्ने हो, म नभएपछि सबै सर्लक्कै मरिहाल्दछन् भन्ने भावना जीवले बोकेको हुन्छ। तर वास्तवमा योगेन्द्र महामुनिहरूले भन्नुहुन्छ, एउटा सानो ज्वरो आयो भने त्यसको शान्ति त तिमी गर्न सक्दैनौ। एउटा समयका पछाडि आफ्नो घाँटीका पछाडिपट्टि लुकेर बसेको काललाई, यमराज जमराजलाई त तिमी देख्न सक्दैनौ। एकैछिनपट्टिको घटना तिमी काममा बोधन छैन। त्यसैले यो ढाँटको कुरा नगर। जय श्री राधे। यो ढाँट कुरा भयो। भगवान्ले आज्ञा हुन्छ, यो के गर्ने त, नगर्नु कामै भन्दा गर। अगाडिको प्रसङ्गमा यहाँले श्रवण गरिबक्स्यो, भगवानका कर्महरू सारा गर्दै, ज्ञानहरू उपार्जनका कार्यहरू गर्दै आफ्नो शरीर आफ्नो कल्याणका लागि विविध प्रकारका कार्यहरू नछोड्नु। यज्ञ दान तप कर्म न त्यज्यमिति चापरे। अर्जुनले भन्नुहुन्छ, भगवान मलाई त यो ज्ञान सुन्दा सुन्दै वैराग्य आउन लागिसक्यो, अब म कर्म कसरी गर्ने, भक्ति कसरी गर्ने, ज्ञान कसरी गर्ने, एउटा मान्छेले के गर्न सकिन्छ? एउटा म अर्जुनले के गर्न सक्छु प्रभु, सब गर भन्नुहुन्छ। भगवानले आज्ञा हो, ये मूर्ख त यही हो, तिमीलाई जुन मन लाग्छ त्यही गर। कर्म गर्न मन लागे गर, भक्ति गर्न मन लागे त्यो पनि गर। र अद्वैत ब्रह्मज्ञानीहरूले गरे झैँ तत्त्वबोधको अनुसन्धान गर्ने भए, ज्ञानका लागि प्रबल परमात्माको अनुसन्धान गर्ने भए त्यो पनि गर। यो त सिम्पल हो। जुन आवश्यक छ, जुन तिमीलाई मन लाग्छ, प्राणीहरूलाई मन लाग्छ, योगीहरूलाई मन लाग्छ, त्यही बाटोमा जीव जाओस्। यदि दुःखतिर जान्छ भने उसका लागि स्वतन्त्र छ, जाओस्। यसैले परमात्माले, शास्त्रले, योगीले, गुरु महापुरुषहरूले, विद्वज्जनहरूले डङ्क बजाएर आवाज गर्दछन्, ए भाइ दुःख आउँछ शूद्र, कल्याणको मार्ग पथमा अगाडि बढ, जगतमा रहँदै घरलाई वैकुण्ठ बनाऊ, शरीरलाई वैकुण्ठ बनाऊ, अनि आनन्दमय प्रकारद्वारा जगतको सारा सृष्टिहरूको आनन्द लिँदै यो जगतमा जन्म मृत्युको महाभयबाट अव्यय परमात्मामा तिमी मिल्न सक, तिम्रो कल्याण होस्। बारम्बार प्रमाण गरिरहेको छ, तर हामीलाई त्यो श्रवण गर्ने र बोधन गर्ने फुर्सद छैन। हाम्रा कतिजनाहरू कथामा आएर बस्नुहुन्छ, रुई कानमा खान्नुहुन्छ, नभए अम्ला भए पनि यसो राखेर कथामा गएर बस्नुहुन्छ। कारण के रहेछ भने सुनेपछि गर्नुपर्ने हुन्छ, गर्नका लागि आफूलाई त्यति साह्रो मन भएर आउँदैन, मन बदलिन सक्छ। संसारको आनन्द फेरि लिन नपाइएला भन्ने भावनाले कथाका अमृत प्रवेश भित्र पस्लान् भन्ने भावनाले यो रुई कोचेको रहेछ, अथवा यो कान बन्द गरेको रहेछ। यस यी शब्द प्रवेश गर्यो भने फाइदा हुन्छ नि, तर बेफाइदा पनि कतिजनले ठान्दछन्। तर भगवान्ले आज्ञा हुन्छ, यो असली बुटी खाना यही हो। किनभने यो यहाँबाट राम्रो वस्तुहरूको हामीले श्रवण गर्नका साथमा शरीर प्रशान्त आत्मा जितेन्द्रिय, हे पार्थ यो शरीर प्रशान्त भइदिन्छ। प्रशान्त भनेको शान्ति, महाशान्ति, आनन्द महाआनन्दमा प्राप्त हुन्छ। त्यसका लागि निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वरासुरगुरुं भगवान नमस्ते। योगी महामुनिजनहरूले त्यो भगवान परमात्माको विषयमा हे पार्थ बारम्बार सुअध्याय गर्दछ। त्यसो हुनाले सङ्कल्प विकल्पको विषयलाई परित्याग गरिदिनुहोस्। यो हुनका साथमा योगी महामुनिजनहरू सर्वदा योगमा आरूढ हुँदछन्। योगमा कसरी बस्छन् म अलिकति दृष्टान्त दिन्छु भन्नुहुन्छ। पहिले तिमी सिधा गरेर पद्मासनमा बस, पद्मासनमा बसेपछि मेरु शिखर, मेरु पर्वतलाई अथवा यो बाहिर पछाडिको करङलाई, हड्डीलाई सिधा पारेर बस। सिधा भएर बस्नका साथमा यो मेरु शिखर पर्वतको टुप्पालाई, नाकको टुप्पालाई केन्द्रबिन्दु बनाएर आँखाका ज्योतिबाट साना आँखाले यो नाकको टुप्पोमा हेर्नु। अनि त्यो ठाउँमा आफूलाई माङ्गल्य आनन्दमय जुन स्वरूपको ध्यान गर्न मन लाग्दछ सो स्वरूप राखिदिनु। धेरै गर्नु पर्दैन, यो 5 मिनट 10 मिनट तिमीले कति गर्न सक्छौ तिमी गर्नु। 1 मिनटबाट सुरु गर्नु। जो जनहरूले योग गर्दछ नि, शरीरका सारा प्रकारका टाउकामा आउने अनेक प्रकारका रोग व्याधिहरू यसबाट हट्दछ। यसबाट भगवान परमात्माको चिन्मय प्रतिमूर्तिको विषयमा ज्ञान हुन्छ। बाहिरका कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्त, अहङ्कार आदि वस्तुहरूले कुद्न पाउँदैनन्, तटस्थित हुन्छन्। यसैले तटस्थित गराउनका लागि राम्रो आसनमा सजिलो गरिकन बसेर, सजिलो आसन भन्नाले बस्दाखेरि असजिलो भयो भने शरीरले फेरि सावधान अपनाउन सक्दैन। त्यसैले आसन सजिलो हुनुपर्छ। आसनमा बसेर यो शरीरलाई राम्रोसँगले राख्नका साथमा हामीले भगवान परमात्माको स्वरूपलाई नासिकाका टुप्पामा राखेर अनि त्यो परमात्माको चिन्मय प्रतिमूर्तिको ध्यान गर्नुपर्दछ। योगीहरूले यसरी नै ध्यान केन्द्रित गर्नुहुन्छ, आफ्नो मनलाई कन्ट्रोल गराउनुहुन्छ, वशमा गर्नुहुन्छ। कुदिरहेर दौडिरहेर जगतको सारा वस्तुहरूलाई चाहिँ आफ्नो गराउँछु भनेर मन दौडिरहेको हुन्छ, तर यसले कति समय दौडिन्छ केही काम गर्दैन। यसलाई नजितेकन मन, बुद्धि, चित्त, अहङ्कार आदि एकाकार नभएसम्म ब्रह्म सुख मिल्न सक्दैन। प्रशान्त नभएसम्म, आनन्द घन परमात्मालाई प्राप्त नगरेसम्म फेरि जन्म मृत्युको महारोगबाट जीव छुट्न सक्दैन। यसैले अर्जुन प्राणी मात्रको कल्याणका लागि सङ्कल्पबाट रहित बनेर गृहस्थी, वानप्रस्थी, सन्यासी यी योगी तुल्य भएर यो जीवन व्यतीत गर्न सकिन्छ। धन्य हो यहाँलाई आज भगवान मेरा अमृतहरू र भगवान नारायणका गति, तत्त्वज्ञानको विषय, आत्मसंयम योगको विषय श्रवण गर्न मन भयो। अरू मन लागोस् हे पार्थ, सर्वदा मबाट के के चाहिन्छ जिज्ञासा गरेर मबाट दोइरहु, म जे चाहिन्छ त्यो चिज तिमीलाई प्रशस्त दिँदछु, कृपा गर्दछु भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट गाण्डीवधारी अर्जुनलाई आत्मसंयम योग, पितृहरूको परम कल्याणार्थ, प्राणी मात्रको कल्याणार्थ यो सुनाउनु पर्ने मङ्गल्यमय अमृत, आत्मसंयमको विषय, आफूले गर्नुपर्ने कार्य के हुन् यसको विषयमा आज्ञा हुँदैछ। र सम्पूर्ण पितृहरूको कल्याण हो। 16 श्राद्धमा सारा पितृहरूको आगमन हुन्छ र आफ्ना जनहरू प्रशान्त भएर आफ्ना पितृहरूको तरण तारणका लागि गीता पाठ, राम गीता पाठ, भगवानका मङ्गल्यमय अमृतहरूको उच्चारण गर्दै, नाम अमृतहरूको उच्चारण गर्दै अनि पिण्डादि जलहरू दान गरेर पुण्यशील बनुन्, भाग्यको उदय होस् सबैको भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्णदेव भगवान की जय। श्री कृष्णचन्द्र देव भगवान की जय। पितृदेवता की जय। जय जय श्री राधे श्याम।